ठुलो ठुलो क्रिएटरहरूलाई भेट्ने मेरो पहिल्यैबाट सपना थियो र त्यो सपना आज एनसेल सेन्टरले पुरा गर्दैछ। पीसीमा भ्लग एडिट गर्दै म मजाले बसिरहेको थिएँ, त्यही बेला मलाई एउटा नोटिफिकेसन रिसिभ भयो। के को नोटिफिकेसन आएको रहेछ भनेर हेर्ने बेला त एनसेल सेन्टरबाट ग्रान्ड ओपनिङको लागि इन्भाइट आएको थियो। त्यसपछि त म यति एक्साइटेड भएको थिएँ कि फटाफट पिसी सटडाउन गरेर आफू रेडी भइहालेँ। आफ्नो फुलकुमारीलाई निकालेर मेरो रुममेट भाइलाई पनि लगेको थिएँ भिडियो बनाउनलाई। एनसेल सेन्टर पुग्ने बित्तिकै धनगढीको युट्युबर सागर ओडीसँग भेट भयो। हामीले त्यहाँ पुग्ने बेला स्पिच स्टार्ट भइसकेको थियो र त्यसपछि मैले अरू ठुलो ठुलो क्रिएटरहरूलाई पनि भेटेँ। त्यसपछि कमेडी रिल क्रिएटर केशव दाई र प्रदीप दाईलाई पनि भेटेँ। अनि हाम्रो झोले दाईलाई त बिर्सिनै सकिन्न है। दाई हजुरसँग धेरै लामो समयपछि भेट भएको छ, एकचोटि गफ गफ गरौँ, बाहिर जाउँ भनेको दाईले मानिहाल्नुभयो र हामी सबैजना एकचोटि गफ गर्न लाग्यौँ। केशव दाईले त फेरि हँसाउन भनेपछि पागलै बनाइदिन्छन् कि। त्यसपछि ग्रान्ड ओपनिङ सेलिब्रेट गर्नलाई एनसेल सेन्टरको केक पनि आयो र केक कटिङ स्टार्ट भयो। सबैलाई यो खानेकुराको बक्स बाँटिरहेको थिएँ, दुईचोटि ट्राई गर्दा पनि पाएन मैले। अनि त्यसपछि दाइले फर्केर फेरि मलाई दिनुभयो। के रहेछ त यो भित्र खानेकुरा भनेर हेर्न खोजेको त कपकेक, स्यान्डविच र कुकिज थियो। तर मैले खानै नमिल्ने, किनभने मैले खानै मिल्दैन भनेर केटाहरूले जिस्काएको हेर न। त्यसपछि केक पनि आएको थियो, तर त्यो पनि अन्डा हालेको हुनाले खान नमिल्ने। फाइनली मेरो फेभरेट चिज आयो, स्प्राइट। अमितले त यसमा पनि अन्डा हालेर बन्छ भनेको थिए। सबै क्रिएटरको लागि एनसेलको तर्फबाट गिफ्ट पनि आयो।
Thank you so much, ma'am.
एकजना पश्चिमको क्रिकेटर शेर मल्लसँग पनि भेट भएको थियो आज। रिपिटेडली जुसको लागि सोधेकोले अमित र मैले एक एक ग्लास फेरि समातिहाल्यौँ। सागरले दुईवटा ग्लास, प्रदीप दाईले दुईवटा ग्लास र केशव दाईले तीनवटा ग्लास खाइसकेका थिए। यति धेरै क्रिएटरहरूसँग एकैचोटि भेट्न पाउँदा म धेरै खुसी भएको थिएँ। यहाँसम्म हेर्नको लागि धन्यवाद। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब।